सानो अब एक दुई चार मिनट अथवा 15-20 मिनट पछाडि भइहाल्छ।
15-20 मिनट पछाडि भइहाल्छ, समस्या छैन।
समस्या त हुन्छ, किनभने अब योभन्दा अगाडि मान्छेहरू आइसकेपछि त समस्या भइहाल्छ।
हैन, वडा नम्बर 6 को सचिवले चाहिँ 3 ठाउँ चाहिँ भ्याइरहनु भएको छ।
तीन ठाउँ भन्नाले अब पहिले चाहिँ यहाँ र गाउँपालिका हेर्नुहुन्थ्यो, अहिले चाहिँ अब।
पहिले चाहिँ यहाँ र दर्शकवृन्द नमस्कार, म बिरेन्द्र घर्ती। दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालय दुप्रिङमा आइपुगेका छौँ। दर्शकवृन्द, हामीले पछिल्लो समय छठके सुरुवाती गरिरहँदा बिचमा केही ग्याप भयो, यसप्रति हामी क्षमा प्राप्ति चाहन्छौँ। भने यति बेला हामी रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 को दुप्रिङमा के छ त अवस्था, यहाँका स्थानीयका केही गुनासाहरू पनि आइसके पश्चात यहाँका वडा अध्यक्षलाई भेट्न चाहिँ अत्यन्तै गाह्रो पर्छ भन्ने चाहिँ हामीलाई खबर आयो। तर हो होइन, हामी यतार्थ जान्दैनौँ, हामीले सर्वसाधारणले सुनाएको मात्रै हो, हामी त्यो सुनेको खबर यहाँ लिएर आएका हौँ। भने यो कुरा यथार्थ के छ र कर्मचारीहरू आइपुगे आइपुगेन त्यो भने हामीलाई थाहा छैन। गेट खुल्लै छ भने यति बेला हाम्रो घडीमा 10:12 भइसकेको छ, हामी 10 बजेभन्दा अगाडि नै यहाँ आइपुगेको, तर भने हामी यहाँका कर्मचारीलाई 10 5-10 मिनट चाहिँ हामीले समय दिएका हौँ। तर भने भित्र के छ अवस्था हामी जान्दैनौँ। अब हामी यहाँदेखि भित्र प्रवेश गर्दैछौँ, यहाँका कर्मचारीहरू कतिको समयमा आउँछन् कतिको समयमा आउँदैनन् यो भने तपाईँहरूको माझमा हामी देखाउने नै छौँ। र यदि त्यहाँभित्र केही गल्ती कमजोरीहरू छन् भने त्यसको जवाब भने सम्बन्धित निकायसँग हामी मागेरै छाड्नेछौँ भने वडा कार्यालय छिर्दैछौँ। आउनुहोस्, यति बेलालाई भने लागौँ वडा कार्यालय 6 को दुप्रिङको यो वडा कार्यालयको दृश्य तर्फ।
थन्किराखोस्, केही फरक पर्दैन।